श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। वैदिक फलित ज्योतिष अन्तर्गत हामीले 12 राशिका स्वरूपहरू, 12 भावको कारकत्व, नवग्रहका कारकत्वहरू र यिनका स्वरूपहरू र यिनीहरूको दृष्टि, शत्रु मित्रता, उच्च निचता, त्यसै गरी यिनीहरूका धातु, रङ आदि विषयमा हामी लामो समयदेखि चर्चा गर्दै आयौँ। र त्यसै गरी हामी बिचबिचमा कुनै कुण्डलीहरू कसरी चाहिँ विश्लेषण गर्ने भनेर हामी थोरै चर्चा पनि गरिराखेका छौँ। र अहिलेको हाम्रो श्रृङ्खला के छ त भन्दाखेरि नवग्रहहरू 12 अलग अलग भावमा कस्तो फल दिन्छन् है, हरेक ग्रहले नवग्रहले आफ्नो अलग अलग चाहिँ भावमा के कस्तो फल दिन्छन् भनेर चाहिँ हामीले अध्ययन गर्ने क्रममा हिजो हामीले सूर्य ग्रह लग्नदेखि 12औं भावसम्म रहँदा कस्तो चाहिँ फल प्रदान गर्छन् भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब त्यसमा चाहिँ हाम्रो पदमजीको चाहिँ प्रश्न के रह्यो भनेदेखि जिज्ञासा हिजोको विषयमा, जसरी वैशाख महिनामा जन्मेको व्यक्तिको सूर्य उच्चको हुन्छ र त्यही माथि दिउँसो 12 बजेको आसपासमा यदि बच्चा जन्मेको छ, वैशाख महिनाको दिउँसो 12 बजेको आसपासमा बच्चा जन्मेको छ भने त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि सूर्य उच्चको पनि हुन्छ र दशौँ भावमा हुन्छ। त्यो भइसकेपछि के हुन्छ त हाई कन्फिडेन्ट त्यो व्यक्ति हुन्छ। तर चाहिँ त्यसको ठिक विपरीत कुनै पनि व्यक्ति राति 12 बजेको आसपासमा जन्म्यो भने त्यसको सूर्य चतुर्थ भावमा हुन्छ। सूर्य उच्चको त हुन्छ, चतुर्थ भावमा हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मान्छे निकै प्रभावशाली, निकै चाहिँ आँटिलो, साहसिलो र ठुलै घर बनाउने, निकै सम्पत्ति कमाउने भए तापनि मानसिक रूपमा कहिले सुख हुँदैन, घरमा सधैँ क्लेश हुन्छ है। किनभने चतुर्थ भावमा सूर्य पर्छ है। हामीले कालबलमा के पढाएका छौँ भन्दाखेरि रात्रि बलि र दिनबलि ग्रह पढाएका छौँ है। सूर्य दिनबलि ग्रह हो। जब रातिमा जन्मिने बित्तिकै एउटा कुरो उल्टो पऱ्यो। अर्को कुरा के पऱ्यो भन्दाखेरि चतुर्थ भाव भनेको के हो? चतुर्थ भाव भनेको चन्द्रमाको, कालपुरुषको कुण्डलीमा त्यहाँ कर्कट राशि हुन्छ, चन्द्रमाको कारक भाव हो एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि चतुर्थ भाव उत्तर दिशामा पर्छ। उत्तर दिशा भनेको जल तत्त्व हो र सूर्य भनेको अग्नि तत्त्व हो। जब चाहिँ जल तत्त्वमा चाहिँ अग्नि तत्त्व जाने बित्तिकै दुइटैलाई डिस्टर्ब हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मान्छेको त्यो चतुर्थ भाव भनेको के हो त जल तत्त्व, उत्तर दिशा र मान्छे हृदय। हृदय भनेको के हुन्छ? मान्छे शान्त हुनुपर्छ है, शान्त हुनुपर्छ। जस्तो कुल भन्छ नि, कुल क्याप्टेन भनेर धोनीलाई भन्छ नि, उसले चाहिँ 3-3वटा विश्वकप पनि जित्यो। कुल हुनुपर्ने ठाउँमा के हुन्छ त्यहाँ चाहिँ नि अग्नि हुन्छ, एग्रेसन, फायर भयो, मान्छे फायर भयो भन्छ नि, हो त्यस्तो हुन्छ है, फायर हुन्छ। त्यसरी चतुर्थ भावमा पाप ग्रह, उग्र ग्रह भयो भने त्यो चाहिँ मान्छेले कहिले पनि मानसिक शान्ति, मानसिक सुख पाउँदैन, त्यो मान्छे कुल हुँदैन, धैर्य हुँदैन है। जसरी महेन्द्र सिंह धोनीले धेरै रन नबनाए पनि उसले 3-3वटा वर्ल्ड कप जित्यो। तर विराट कोहली निकै एग्रेसिभ भएको हुनाले धेरै विश्व, तर उसले आफ्नो क्याप्टेनसिपमा कुनै पनि वर्ल्ड कप जित्न सकेन। किन भन्दाखेरि धेरै एग्रेसिभ मान्छे है, उसलाई फास्ट रिजल्ट चाहिने, ऊ निकै एग्रेसिभ होइन। अब धोनी भने कुल, हार्ने नै भयो भने पनि ऊ चाहिँ नि ठन्डा दिमाग लगाएर काम गर्ने, लास्ट बलमा छक्का हाल्ने, कुरेरो बस्ने है। विकेट किपर भयो भने पछाडिबाट चाहिँ कुन बेला चाहिँ मौका पाउँछ त्यो बेला चाहिँ त्यो गेमलाई चाहिँ पुरै कायापलट गरिदिने है। यसरी हामीले हिजो सूर्यको बारेमा अध्ययन गऱ्यौँ। अब आज हामीले चन्द्रमा लग्नदेखि 12।
यसमा केटाकेटीको कुरा स्त्री पुरुष दुइटैको उस्तै रहने भयो।
हजुर, त्यो केटा होस् केटी होस्, यो विषय यो मामिलामा सेम रिजल्ट हुन्छ है।
रात्रि बलि भएपछि।
मानसिक रूपमा है, मानसिक रूपमा चाहिँ तिनीहरू के हुन्छन् त भन्दाखेरि आक्रामक हुन्छन् र अलिकति अशान्त रहन्छन् है।
ए
र केटा र केटीकोमा अलिकति फरक पर्ने, जे कुरामा फरक हुन्छ केटाकेटीमा त्यो कुरामा मात्रै फरक पर्छ। जस्तो केटा र केटीमा फरक के पर्छ त भन्दाखेरि अब चतुर्थ भावमा सूर्य उच्चको भयो भनेदेखि केटा मान्छे के हुन्छ, आँटिलो साहसिलो हुन्छ, एकदम म त बहादुर भन्ने हुन्छ। केटी मान्छे चाहिँ त्यस्तो बहादुर भयो भने के हुन्छ, यो रिसा केटी, घमण्डी केटी, यो चाहिँ अब त्यसले भन्न थाल्छ मान्छेले होइन। अनि अर्को कुरा के हुन्छ भने केटा मान्छेको छाती भन्ने बित्तिकै छाती त अलिक दह्रो भएको राम्रो एक हिसाबले चाहिँ नि कमसेकम होइन।
हुन त कुल भए राम्रो हुन्थ्यो, मानसिक शान्ति नै हुन्थ्यो, तर अलिकति चाहिँ भयो भने ल आँटेले सकेटो भन्ने हुन्छ होइन। केटी मान्छे भयो भनेदेखि त अलिकति राम्रो मानिँदैन, एउटा कुरा। अर्को कुरो फरक के हुन्छ भने शारीरिक अङ्गको हिसाबले होइन, खास गरी त्यो दुईवटा अङ्ग त फरक हुने हो लोग्ने मान्छे र महिलामा। त्यहाँ चाहिँ महिलाहरूको चाहिँ त्यहाँ स्तन हुने भएको हुनाले त्यहाँ सूर्य भइसकेपछि के हुन्छ, दुध सुक्छ के है। त्यो बच्चालाई त्यो स्तनपान गराउनु पर्छ नि त। अब त्यो बेलामा चाहिँ के हुन्छ भने कोही कोही महिलाहरूको चाहिँ धेरै आउने, कसैको चाहिँ थोरै आउने हुन्छ नि, कारण यही हो। त्यहाँ चाहिँ जलतत्व राशि शुक्र चन्द्रमा भइदियो भने त्यसको चाहिँ दुधको धारा बग्छ है। अब त्यहाँ अग्नि तत्त्व भयो भने त के हुन्छ त, सुकाइदिन्छ नि त अग्निले, हो त्यो चाहिँ फरक पर्छ। अब चन्द्रमाको लग्नदेखि 12औं भावसम्म के कस्तो चाहिँ फल हुन्छ भन्ने विषयमा हामी आज अध्ययन गर्न गइरहेका छौँ। र यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भनेदेखि चन्द्रमा भनेको के हो, कस्तो ग्रह हो, त्यो बुझेपछि अनि हामीले भावसँग रिलेट गर्न सक्छौँ है। भावसँग रिलेट गर्नुपर्छ। भावको कारकत्व तपाईँलाई थाहा छ, अब चन्द्रमाको स्वरूप र चन्द्रमाको कारकत्व पनि थाहा छ। थोरै यसको विषयमा चर्चा गरौँ है। चन्द्रमा भनेको मनको कारक है। चन्द्रमा चाहिँ जल तत्त्व, चन्द्रमा भनेको मन, इमोसन, भावना र स्त्री कारक ग्रह है, मातृकारक, आमाको कारक है। अनि त्यसपछि चन्द्रमाको रङ सेतो, उज्यालो, आकारमा बाटुलो, धातुमा चाँदी रहन्छ, दृष्टिमा सप्तम, कारकमा कारक भाव चाहिँ चतुर्थ भाव र चन्द्रमा चाहिँ मनको कारक भएको हुनाले मनको
चञ्चल।
प्रतिनिधित्व गर्छन्। जसको कुण्डलीमा चन्द्रमा कमजोर छन्, चन्द्रमा पीडित छन्, दूषित छन् भने त्यो मान्छेको के दूषित हुन्छ? त्यसको मन दूषित हुन्छ, त्यसको मानसिक कमजोरी हुन्छ है, त्यसको मन कमजोर हुन्छ क्या है। त्यो मान्छे जतिसुकै विद्वान भए पनि, जतिसुकै धनी भए पनि मानसिक रूपमा चाहिँ त्यो मान्छे कमजोर रहन्छ। जति पनि फ्रस्ट्रेसन, डिप्रेसन, एङ्जाइटीका केसहरू हुन्छन् चन्द्रमाको कारणले हुन्छ। जति पनि सबकन्सियस माइन्डको कुरा गरिन्छ चन्द्रमा नै हो है। यसरी चन्द्रमा चाहिँ जसको चाहिँ चन्द्रमा कमजोर छ त्यो मान्छेले जिन्दगीमा मानसिक सुख पाउँदैन। त्यो हुनाले कसैको पनि कुण्डली हेर्दा सबभन्दा पहिला चन्द्रमा हेर्नु। रावणको सबै ग्रहहरू चाहिँ के थिए? कमजोर थिए। त्यो हुनाले ऊ आफ्नो गुरुसँग गयो। उनी आफ्नो गुरु शुक्राचार्य, किन दैत्य गुरु शुक्राचार्य है, शुक्रसँग गएर गुरु मेरो त ग्रहहरू चाहिँ सबै अब कमजोर छन् है, अब मैले के गर्ने भनेपछि शुक्रदेवले के भन्नुहुन्छ भने तिमी चिन्ता नगर, बाँकी सबै ग्रह मैले बलवान बनाइदिन्छु है। किनभने शुक्र भनेको त शुभ ग्रह हो, दैत्य गुरु हुन्, उनी एउटा सन्त हुन्, उनी महादेवको भक्त हुन्, उनीसँग सञ्जीवनी बुटी छ, उनीसँग अनेक चाहिँ रेमेडिज छ, हिलिङ दिने नै शुक्रले हो होइन। उनले त सबै अब अरू ग्रह सबै मैले ब्यालेन्स गरिदिन्छु नात्य, तर चन्द्रमालाई मैले सक्दिनँ है, चन्द्रमालाई चाहिँ तिमी आफैले गर्नुपर्छ, मैले सक्दिनँ भने है। अनि त्यसपछि तर फेरि उहाँले यो पनि भन्नुभयो कि चन्द्रमा बलियो नभइकन फेरि तिमीले केही गर्न सक्दैनौ। अनि त्यसको लागि मैले के गर्नु पर्यो त अब चन्द्रमालाई बलियो बनाउनुलाई? 9वटा ग्रहमा 8वटा त अब जिम्मा शुक्राचार्यले लिनुभयो। अब चन्द्रमाको लागि के गर्ने भनेपछि तिमी महादेवको शरणमा जाऊ भनेको भएर अनि त्यसपछि रावण महादेवको शरणमा गयो र महादेवको भक्ति गरेर उनले चाहिँ चन्द्रमालाई बलियो बनायो। त्यसपछि बल्ल त्यत्रो चाहिँ विजय हासिल गर्यो है। यसरी चन्द्रमाको ठुलो भूमिका छ, किनभने चन्द्रमा पृथ्वीको सबैभन्दा नजिकको ग्रह हो। चन्द्रमा जल तत्त्व हो भने हाम्रो शरीरमा 70% जल हुन्छ भनेपछि चन्द्रमा ठिक हुने बित्तिकै त त्यो मान्छे 70% ठिक भइहाल्यो भनेपछि कति मार्क्स आयो? 70% आयो नि त। 32 आए पास हुन्छ, 70 आएपछि त भइगयो त, अनि फर्स्ट डिभिजन त आइहाल्यो है।
कफलाई पनि जलमै लिन्छ होइन गुरु?
हजुर,
कफ पनि जल अन्तर्गतै पर्ने होइन र हाम्रो शरीरमा भने?
कफ पनि पर्यो है, कफ ठ्याक्कै पर्यो, चन्द्रमाकै हो, चन्द्रमाकै कारकत्व हो कफ पनि है। यसरी चन्द्रमा चाहिँ नि बढी महत्त्वपूर्ण छ र तपाईँले कसैको पनि चिना कुण्डली हेर्दाखेरि चन्द्रमालाई हेर्नु होला सबभन्दा पहिला है। अब चन्द्रमा कर्कट राशिको स्वामी, वृषमा उच्चको, वृषमै मूल त्रिकोण र कर्कटमा के हुन्छन्? कर्कटमा चाहिँ स्वगृही हुन्छन् र वृश्चिक राशिमा निचको रहन्छन्। चन्द्रमा यदि शनिको राशिमा छन् अथवा शनिसँग चाहिँ सम्बन्ध बनेको छ भने त्यसलाई विषयोग भनिन्छ। त्यो विषयोग हो है, त्यो विषयोग हो। र चन्द्रमाको अगाडि ग्रह छन् भने त्यो राम्रो, चन्द्रमाको पछाडि ग्रह छन् भने त्यो पनि राम्रो। र चन्द्रमाको अगाडि पछाडि दुवैतिर ग्रह छन् भने त्यो पनि राम्रो। र अगाडि पछाडि दुवैतिर ग्रह छैनन् भने त्यसलाई चाहिँ अशुभ मानिन्छ। र चन्द्रमा जल तत्त्वको ग्रह भएको हुनाले उत्तर दिशामा अर्थात् 3, 4, 5 यो तिनवटा भाव उत्तर दिशामा पर्छन्। त्यो भावमा चन्द्रमा भएको राम्रो दिशा बलि हुन्छ है।
कता भएको राम्रो अरे फेरि भन्नु?
उत्तर दिशा, उत्तर दिशा भनेको चाहिँ कुण्डलीको 3, 4 र 5औं भाव, तृतीय, चतुर्थ र पञ्चम भाव, यो तिनवटा भावमा छन् भने त्यो चाहिँ
राम्रो होइन सर?
त्यो राम्रो दिशा बलि भयो है। चन्द्रमाको अब के भयो त भन्दाखेरि उच्च केमा वृषमा, वृषमा छन् र चाहिँ कहाँ छन् भन्दाखेरि तेस्रो, चौथो अथवा पञ्चम भावमा छन् भने के भइदियो? उनी राशिगत रूपले नै उच्चको, दिशा पनि बलि। त्यसपछि हिजो हामीले सूर्यको भने जस्तै अब चन्द्रमाको हेर्नुहोस्, कोही मान्छे रातिमा जन्मेको छ भने र चन्द्रमा पनि उच्चको छन् भने त्यसको चन्द्रमा धेरै राम्रो है, धेरै राम्रो फल दिने हुन्छ। र चन्द्रमा मातृकारक र सुखको कारक पनि हुन्, लिक्विड मनीको कारक पनि हुन्। चतुर्थ भाव खराब हुनु भनेको चन्द्रमा कमजोर हुनुहुन्छ, जुनसुकै भावमा भए पनि। चाहे जुनसुकै भावमा हुन्।
कसरी गुरु?
चन्द्रमा जहाँसुकै भए पनि चतुर्थ भाव पीडित भयो भने चन्द्रमा पीडित हुन्छन्। किनभने चतुर्थ भावको कारक चन्द्रमा हुन्। त्यो हुनाले चन्द्रमा जुनसुकै भावमा भए पनि, चन्द्रमाको राशि जुनसुकै भावमा भए पनि चतुर्थ भाव पीडित हुनु भनेको चन्द्रमा पीडित हुने हो। किनभने चतुर्थ भाव के हो? चतुर्थ भाव भनेको मन हो, चन्द्रमा भनेको पनि मन हो। कालपुरुषको कुण्डलीमा चतुर्थ भावको स्वामी चन्द्रमा नै हुन्छन्। कुनै मान्छे छ, अब त्यो मान्छे कहीँ कतै जाँदाखेरि ठ्याक्क मिठो खानेकुरा पाकिराखेको हुन्छ, खाने बेला भएको हुन्छ, ल ल खाम भने ट्याक्क पस्केर दिए होइन। त्यस्तो अवसर मिल्छ कसैलाई भने, तपाईँलाई अथवा कसैलाई मिलेको देख्नु भएको छ, पटक पटक चाहिँ त्यो मान्छे जहाँ पुग्दा पनि चाहे चाहिँ फुपू कहाँ जाँदा, चाहे मामली कहाँ जाँदा, चाहे साथीकोमा जाँदा, चाहे छिमेकी कहाँ जाँदाखेरि मिठो पाकेको छ, टक्क ल खाम भनेको छ है भनेदेखि तपाईँको चन्द्रमा राम्रो छ, चन्द्रमाको दशा चलाएको छ, तपाईँको चन्द्रमा राम्रो छ भनेर बुझिहाल्नु।
सब जहाँमा पनि पकाएर खानुपर्ने मान्छे हुनुपर्ने छ भने।
तर कसैको घरमा गयो त्यो बेला चाहिँ ठ्याक्क खाएर सके होइन, भाँडा माझ्ने बेलामा पुग्यो होइन, अनि ओहो भर्खर खाइयो नि भने अनि त्यसपछि त्यस्तो अवस्था भयो भने त्यसको चन्द्रमाको दशा चलाएको छ, त्यसको चन्द्रमा निचेको छ, राम्रो छैन, पोजिटिभ छैन, कुण्डली हेर्नु पर्दैन। त्यही भएर चन्द्रमा चाहिँ त्यो खानाको र होइन वस्त्र सुख पनि चन्द्रमा हो। जो मान्छेले राम्रो कपडा लाउँदैन नि जिन्दगीमा होइन, यो दुई तिनवटा पोइन्ट सम्झेर कुण्डली नहेरिकन थाहा हुन्छ। जो मान्छेले राम्रोसँग खाँदैन है र जसको आफ्नो चाहिँ आमासँग राम्रो सम्बन्ध छैन होइन र वस्त्र सुख छैन, त्यो मान्छेले जिन्दगीमा ठुलो सुख ठुलो चाहिँ प्रगति कहिले पनि गर्न सक्दैन। किन भन्दाखेरि त्यो चन्द्रमा चाहिँ कमजोर भएको सङ्केत हो। चन्द्रमा राम्रो भएको मान्छेलाई ध्यान पनि लाग्छ, चन्द्रमा राम्रो भएको मान्छेलाई ध्यान पनि लाग्छ, चन्द्रमा राम्रो नभएको मान्छेलाई ध्यान पनि लाग्दैन है। ल अब द्वादश भावमा चन्द्र ग्रहको फलादेश हेर्ने हो है। अब चन्द्रमाको बारेमा तपाईँलाई थाहा भइहाल्यो, 12 भावको पनि तपाईँहरूलाई थाहा छ। अब यसलाई ट्याक्क लगाएर यहाँ चाहिँ के गर्ने त भने संयोजन गर्ने। यदि लग्नमा अर्थात् पहिलो भावमै चन्द्रमा छन् भने त्यो व्यक्ति सम्मानजनक जीवन बिताउने हुन्छ, सम्मानजनक जीवन जिउने हुन्छ। उसको जीवनमा सुख दुःखको समानता रहनेछ, सुख दुःखको समानता रहन्छ है। मूर्छाको भय रहन्छ, कोही कोही हुन्छ नि मूर्छा हुने फ्याट्टै फेन्ट भइहाल्ने, त्यो सम्भावना रहन्छ चन्द्रमा लग्नमा भयो भने। वाहन सुख र नयाँ घरको आकाङ्क्षा प्रबल हुन्छ। वाहन सुख भनेको गाडी र घरको चाहिँ आकाङ्क्षा प्रबल हुन्छ। व्यक्ति महत्त्वाकाङ्क्षी र पराक्रमी हुन्छ, मतलब ठुल्ठुलै सोच्ने मान्छे हुन्छ है। र जन्मको 10औं वर्षमा पिताको पद प्रतिष्ठाको स्थितिमा सुधार हुन्छ है। कसैले उसको चाहिँ छोराछोरी पाएको छ र उसको चाहिँ त्यो बच्चाको कुण्डलीमा लग्नमा चन्द्रमा छ भने त्यो बच्चा 10 वर्षको हुँदाखेरि त्यसको बाउको प्रमोसन हुन्छ, ट्याक्क भनिदियो हुन्छ। कहिले प्रमोसन हुन्छ बच्चाको हेर्ने, ट्याक्क लग्नमा चाहिँ चन्द्रमा रहेछ भने ल ट्याक्क गनिहाल्ने कति वर्षको हो नानी ट्याक्कै।
बच्चा भन्नाले छोराछोरी जो पनि
जो भए पनि हुन्छ। यदि केटी मान्छेको लग्नमा चन्द्रमा छन् भने ती स्त्री आजीविका हेतु चिन्तित रहने, आजीविका भनेको जिन्दगी कसरी चलाउने हो भन्ने कुरामा चाहिँ निकै चिन्ता गर्ने खालको हुन्छ। विविध रोगले पीडित रहने, विविध रोगले पीडित रहने भनेको धेरै रोगहरू चाहिँ लाग्ने हुन्छ। तिनको प्रत्येक माथि शासन गर्ने स्वभाव हुन्छ।
कसरी गर्यो?
प्रत्येक माथि शासन गर्ने स्वभाव हुन्छ। हरेक मान्छेलाई चाहिँ मेरै अन्डरमा भने मैले भने मान्नुपर्छ भनेर भन्ने खालको के शासन गर्न खोज्ने। यात्राहरूमा धेरै रुचि राख्ने, धेरै यात्राहरू गरिरहन चाहने, पाहुनाहरूको स्वागत गर्नमा चतुर, पाहुनाहरूको चाहिँ स्वागत गर्ने, यात्राहरू पनि गर्ने, र प्रत्येक माथि शासन गर्न खोज्ने। माइतमा भयो भने दाजुभाइ दिदीबहिनी सबैमाथि आफैले शासन गर्न खोज्ने हैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। अनि बिहा गरेर गइसकेपछि नि घरमा गइसकेपछि नि यो हुनुपर्छ भनेर चाहिँ उसको चाहिँ त्यो उसको बुढा उसको चाहिँ त्यहाँ सासू ससुरादेखि सबैमाथि उसले आफैले शासन चलाउन खोज्ने खालको हुन्छ। त्यो हुनाले बिहा गर्ने बेला चाहिँ यो कुरा विचार गर्नुपर्छ। र यदि कुनै व्यक्तिको जन्माङ्कमा द्वितीयमा चन्द्रमा छन् भने त्यो व्यक्ति पत्राचारमा निपुण हुन्छ। त्यो व्यक्ति पत्राचारमा निपुण हुन्छ। धेरै बाटो हुन्छ।
धेरै बाटो।
हजुर, धेरै बाटो। पत्राचारमा निपुण भनेको चाहिँ पत्राचार भनेको चाहिँ कम्युनिकेसन उसको राम्रो हुन्छ, बोलचाल।
कम्युनिकेसन राम्रो हुने भयो।
अनि धेरै बाटो हुन्छ र औषधि व्यापार यिनको लागि चाहिँ हितकर हुन्छ। राम्रो बोल्न जानेको हुन्छ, बाटो पनि हुन्छ र औषधिको व्यापार गर्न चाहिँ हितकर हुन्छ यसलाई। तैपनि हानि र लाभका लागि सधैँ चिन्तित रहनु। दोस्रो भावमा सूर्य हुँदा पनि त्यही थियो, चन्द्रमा हुँदा पनि त्यसलाई त्यही छ। लाभ हानिको बारेमा सधैँ चिन्तित भइरहनु। यिनलाई गुप्त रोग हुने पुरै सम्भावना छ। यदि कुनै स्त्रीको छ भने है, स्त्रीको दोस्रो भावमा चन्द्रमा भएदेखि ती स्त्री घर परिवार सुखका अनुकूलता भनेको चाहिँ घर परिवारको सुखको लागि चाहिँ ऊ गर्ने, मेहनत गर्ने, त्यसको लागि चाहिँ उनले चाहिँ नि सोच्ने, त्यसको लागि काम गर्ने, त्यो खालको जिम्मेदारी लिने हुन्छन्। बहादुरीको गुणले युक्त चन्द्रमा लग्नमा हुँदा सबैमाथि शासन गर्ने हुन्छन् महिला भने दोस्रो भावमा चन्द्रमा हुँदाखेरि पनि परिवारलाई चाहिँ आफ्नो मन लागे जस्तो तरिकाले राख्न सक्ने हुन्छ। पारिवारिक वातावरण प्राय मनअनुकूल राख्न सक्ने, उनलाई चाहिँ आफ्नो मनमा जस्तो चाहिँ गर्न मन लाग्यो पारिवारिक वातावरण त्यस्तै चाहिँ बनाउन सक्ने हुन्छ। बहादुरीको गुणले युक्त र ग्राम्य जीवनसँग लगाव भनेको गाउँले जीवन मनपर्छ है, गाउँले जीवन मनपर्छ, गाउँले मान्छेहरूसँग चाहिँ उनको राम्रै सम्बन्ध हुन्छ र परिवारको वातावरण चाहिँ आफ्नो अनुकूल बनाउन सक्ने हुन्छ। त्यसै गरी तृतीय भावमा चन्द्रमा छन् भने त्यो व्यक्ति धनी कुटुम्बी भनेको ठुलो परिवार भएको है, धनी पनि हुन्छ र परिवार पनि प्रशस्त भएको हुन्छ, इमान्दार हुनेछ र वात श्लेष्मा रोगले सधैँ पीडित रहनेछ।
कसरी गर्यो?
त्यो चाहिँ नि इमान्दार हुन्छ र चाहिँ नि यो वायु विकारको रोगले पीडित हुन्छ कि वायु विकार शरीरभित्र हुने जुन वायु तत्त्व जुन सुक्खा खोकी, ग्यास्ट्रिक आदि लगायतका चाहिँ वात श्लेष्मा रोगले सधैँ पीडित रहन्छ। अनि त्यो फोकाहरू आउने त्यस्तो खालको समस्याहरू पनि हुन्छ है। र स्त्रीको तृतीय भावमा चन्द्रमा भएदेखि ती स्त्री अत्यन्तै चलाक, पश्चिम दिशाबाट लाभ हुन्छ र मनोमानी प्रवृत्तिलाई यिनले प्रश्रय दिनुपर्ने हुनसक्छ। मनोमानी प्रवृत्तिलाई चाहिँ यिनले प्रश्रय दिनुपर्ने हुनसक्छ।
प्रश्रय दिनुपर्ने हुन्छ।
हजुर। अब तृतीय भावमा भयो भने अब माथि के थियो, प्रथममा हुँदा नि उनकै शासन चल्थ्यो, द्वितीयमा हुँदा नि शासन चल्थ्यो। अब चाहिँ अरूले मनोमानी गर्न थाल्छन्, अब उनले चाहिँ प्रश्रय दिनुपर्ने हुन्छ। अब जे मन लाग्यो त्यही गर्दै हिँडेका छन् अब घरको अरू मान्छेहरूले, तर पनि उनले चाहिँ त्यसलाई चाहिँ ठिकै छ भनेर मानिदिनु परेको हुन्छ। त्यसै गरी चतुर्थ भाव, चतुर्थ भावमा चन्द्रमा छन् भने त्यो व्यक्तिलाई सबै सुख प्राप्त हुन्छ। चतुर्थ भावबाट जे जे कुराहरू हेरिन्छ त्यो सबै कुरा प्राप्त हुन्छ त्यसलाई। चतुर्थ भावबाट विचार गरिने सबै कुराहरू त्यसलाई प्राप्त हुन्छ। अर्थात् त्यसलाई के हुन्छ? मनको शान्ति, घरको सुख, मित्रको सुख, मातृ सुख, घर, गाडी, यी कुराहरू सबै उसलाई सहजै प्राप्त हुन्छ। त्यसै गरी यदि कुनै स्त्रीको जन्माङ्गमा चतुर्थस्थ चन्द्रमा छ अथवा भएदेखि स्त्रीको है, अब ती स्त्रीको नयाँ अनुसन्धानमा रुचि र अन्तिम परिणाम आउने आशा हुन्छ। नयाँ अनुसन्धानमा रुचि र अन्तिम परिणाम आउने आशा हुन्छ।
आउँछ कि आउँदैन त गुरु?
होइन, त्यो आशा हुन्छ है, त्यो आउने नआउने कुरा अरू ग्रहले पनि त्यहाँ सपोर्ट गर्नुपर्छ त्यहाँ है। एउटै ग्रहले मात्रै त्यहाँ हुँदैन। अघि मैले भने चन्द्रमाको अगाडि ग्रह छ कि छैन, पछाडि ग्रह छ कि छैन, दुवैतिर ग्रह छ कि छैन, दुवैतिर खाली छ कि, यो कुराहरूले म्याटर गर्छ है। यिनको जमिन धन सम्पत्तिको बारेमा चिन्तित रहने स्वभाव हुन्छ। पञ्चम भाव, यदि कुनै व्यक्तिको जन्माङ्गमा पञ्चमस्थ चन्द्रमा भए त्यो व्यक्तिको भौतिक पदार्थहरू एवं प्राणीहरूसित लगाव रहन्छ। त्यसको भौतिक पदार्थ एवं प्राणीहरूसँग लगाव रहन्छ। भौतिक पदार्थ भनेको अब अरू वस्तुहरू भए, सुख सहरका चाहिँ सामानहरू भए र चाहिँ प्राणीहरू जुन जनावरहरू हुन्छन् अरू, तिनीहरूप्रति पनि उसको लगाव रहन्छ। त्यो व्यक्ति बुद्धिमान पनि हुन्छ, पशु पक्षीको प्रेमी हुन्छ र सङ्कटको समयमा व्याकुल हुन जान्छ। यसलाई चाहिँ शल्यक्रिया गराउनुपर्छ र यसलाई औषधि पनि धेरै प्रयोग गर्नुपर्छ। यो चाहिँ इमर्जेन्सी पऱ्यो भने आत्तिहाल्छ कि। स्कुलमा सँगै पढाएको साथी होइन, अब स्कुलमा साथी छ, सँगै पढाएको छ, अब त्यो साथीको चाहिँ इन्ट्रेस्ट छ सोसियोलोजी पढ्ने होइन, अब उसको इन्ट्रेस्ट छ चाहिँ साइन्स पढ्ने होइन। अब साथी गयो चाहिँ अब सोसियोलोजी पढ्नलाई चाहिँ छुट्टै कलेजमा गयो होइन, त्यहाँ साइन्स छैन। अब यो मान्छेले चाहिँ अब यो पनि वहीँ सोसियोलोजी पढ्न गइहाल्छ। यस्तो यस्तो खालको हुन्छ। साथीको लहलयमा लागेर सब्जेक्टै फेरिदिन्छ।
यसको अर्थ उसलाई सहयोगी चाहिने भन्न मिल्छ?
सहयोगीलाई लहलयमा, साथीको लहलयमा चाहिँ गर्ने भन्छ यसलाई। यसलाई सपोर्ट चाहिने भन्दा पनि यो चाहिँ लयलयमा लाग्ने चञ्चल बुद्धि भएको भन्छ क्या यसलाई, चञ्चल बुद्धि भएको, फिक्स नभएको। किन पञ्चम भाव भनेको बुद्धि हो, चन्द्रमा भनेको चञ्चल हो।
सर डिसिजन पावर कम भएको भन्दा पनि भयो, सेल्फ कन्फिडेन्स नभएको।
त्यसलाई त्यो डिसिजन पावर भन्न नि मिल्यो, धेरै तरिकाले त्यसलाई भन्न मिल्यो, तर खास चाहिँ यसमा चाहिँ हाम्रो ज्योतिषीय चाहिँ भाषामा एक्ज्याक्ट भन्नुपर्दाखेरि यसलाई यसको ज्योतिषीय मर्मको आधारमा भन्नुपर्दाखेरि बुद्धि चञ्चल भएको है, बुद्धि स्थिर नभएको, बुद्धि चञ्चल भएको। त्यो गीतामा चाहिँ नि श्रीकृष्णले भन्नु त्यो कौरवहरूको बुद्धि विपरीत भएको, त्यो शब्दको चाहिँ ट्वाक्क एउटा हुन्छ कि होइन, बुद्धि बिग्रेको भन्नुभएको छैन, बुद्धि विपरीत भएको, बुद्धि नभएको नि होइन है। कौरवहरूको बुद्धि छैन भन्नुभएको छैन श्रीकृष्णले है, बुद्धि विपरीत भएको है, उल्टो भएको है। यो पनि के हो भने बुद्धि चञ्चल भएको, बुद्धि नभए होइन। पञ्चममा चन्द्रमा भएपछि बुद्धिमान हुन्छ त यहाँ भनिसकेको छ होइन, बुद्धिमान त हुन्छ तर के हुन्छ, बुद्धि चञ्चल हुन्छ। र यसलाई चाहिँ शल्यक्रिया गराउनुपर्छ, अपरेसन हुन्छ र औषधिहरूको प्रयोग पनि धेरै गर्नुपर्छ।
यसलाई औषधि, थोरै औषधिले पनि भेट्दैन। र यसलाई दुई सन्तानको सुख प्राप्त हुन्छ। यदि कुनै स्त्रीको जन्माङ्गमा पञ्चमस्थ चन्द्रमा भएदेखि, कुनै स्त्रीको है पञ्चममा चन्द्रमा भएदेखि।
गुरु, एउटा सानो कुरा।
हजुर।
यो दुई सन्तानबाट अरू सन्तान भयो भने दुईटा मात्र मात्रै सुख हुन्छ।
हो, तपाईँले एकदम सही भन्नुभयो। दुईटाबाट मात्रै सुख हुन्छ, अरू भयो भने कि मर्छन् कि चाहिँ कतै जान्छन्, वास्ता गर्दैनन्। सुख हुने भनेको दुईटाबाट हो। र स्त्रीको छ भनेदेखि ती स्त्रीलाई गर्भको क्षय हुन्छ। किन त पञ्चममा पाठेघर पनि हो, पाठेघर क्षेत्र हो। त्यहाँ चन्द्रमा भने चन्द्रमा चिसो चिसो घुस्छ कि यिनीहरूलाई चिसो हुन्छ त्यहाँ, त्यो समस्या हुन्छ यिनीहरूलाई। र उनीहरू चाहिँ दुर्भाग्यको बेलामा पनि सहनशील रहन्छन्। अब केटा मान्छेको के थियो भन्दाखेरि त्यो अप्ठ्यारो पर्दाखेरि, सङ्कट पर्दाखेरि चाहिँ आत्तिने, व्याकुल हुने थियो त्यो पञ्चममा चन्द्रमा हुँदा। अब केटी मान्छे के हुन्छ भन्दाखेरि त्यो दुर्भाग्यको बेला पनि ऊ सहनशील हुन्छन्। यस्ती स्त्री हँसिलो स्वभावकी तथा श्रेष्ठ बुद्धिकी हुन्छन्। हँसिलो स्वभाव तथा श्रेष्ठ बुद्धिकी हुन्छन्। तर यिनको मन सधैँ अस्वस्थ रहने, यिनको मन सधैँ अस्वस्थ रहने, प्रवृत्ति पनि बडो स्वार्थी हुन्छ। मन अस्वस्थ रहने र प्रवृत्ति पनि बडो स्वार्थी हुन्छ। त्यसै गरी षष्ठ भाव, यदि कुनै पुरुषको जन्माङ्गमा षष्ठस्थ चन्द्रमा भए त्यो व्यक्तिको पाचन शक्ति कमजोर हुन्छ। किनभने यो छैटौँ भाव पेट हो। पेटमा चन्द्रमा भएपछि चिसो हुन्छ। पेटमा के भने तातो हुनु पऱ्यो, खाना पचाउनलाई तातो हुनुपर्छ, हिट हुनुपर्छ है, त्यहाँ चिसो हुन्छ, पेट चिसो हुन्छ। यसको रति गर्ने इच्छा पनि न्यून रहन्छ। यसको जुन सेक्सुअल डिजायर कम हुन्छ। यस्तो व्यक्ति अल्छी तर तीक्ष्ण बुद्धिको हुन्छ। अब यो तीक्ष्ण बुद्धि हुने नै अल्छीको, अल्छीले जति जैसीले जान्दैन भन्थ्यो नि पहिला होइन। त्यो अल्छी मान्छे हो भने त्यसले आइडिया लाउँछ कि अब उसले काम गर्न अल्छी लाग्छ, के गरेर हुन्छ र बुद्धि लगाउँछ त्यसले है।
काम गर्ने होइन, बुद्धि मात्रै लगाएर के काम।
बिल गेट्सले
बुद्धि लगाउनु त योजनाकार बनाइयो बन्यो भने त भइहाल्यो नि। उसले योजना बनाइदिन्छ, इम्प्लिमेन्टेसन अर्काले गर्छ, एक्सन अर्कोतिर जान्छ।
त्यही त
मैले एउटा भिडियो हेरेको थिएँ सर, बिल गेट्सले सधैँ अल्छी मान्छेलाई मात्रै उसले आफ्नो कर्मचारी राख्छ अरे के।
प्लानर राम्रो भयो भने त, प्लानर राम्रो तपाईँ भन्नुहोस् न विदेशमा
किन भन्दा अल्छीले
अल्छी
कसरी कसरी
नयाँ नयाँ आइडिया निकाल्छ नि, थोरै काम गर्नुपर्छ भनेर।
हो, धेरै नयाँ आइडिया निकाल्छन् अल्छीले। अल्छीले धेरै राम्रो चाहिँ बुद्धि निकाल्छन् है। अल्छी नहुने मान्छेहरूले चाहिँ जान्छन्, आफूले काम गरिहाल्छन्।
प्लानर राम्रो नभएर त नि नेपाल बिग्रिएको, यस्तो स्वर्गको मुलुक नरक भए चाहिँ प्लानिङ नै छैन।
हो, त्यही त। यस्ता व्यक्तिका धेरै शत्रु हुन्छन् है। यस्ता व्यक्तिका धेरै शत्रु हुन्छन्। छैटौँमा चन्द्रमा भएका मान्छेका शत्रु धेरै हुन्छन्। यदि कुनै स्त्रीको है, अब केटी मान्छेको छैटौँमा चन्द्रमा भए ती स्त्रीलाई माता पिताको सुख प्राप्त हुन्छ। यी स्त्री व्यवस्था मिलाउन निकै चतुर हुन्छन्, व्यवस्था बनाउन चतुर हुन्छन्। विदुषी भनेको चाहिँ एकदम विद्वान, उदार, महत्त्वाकांक्षी र पर्वतारोहणमा, यिनको पर्वतारोहणमा रुचि हुन्छ। यिनी व्यवसाय अथवा जागिरमा सफल पनि हुन्छन्। अब यहाँ चाहिँ नि केटी मान्छेको राम्रो भयो। पञ्चमबाट ल अब छैटौँमा चन्द्रमा हुँदाखेरि महत्त्वाकांक्षी, उदार, विद्वान, पर्वतारोहणमा रुचि र व्यापार जागिर दुइटैमा सफल रहने र यिनले झुटो बोल्दा नै अरूले पचाउने हुन्छ है। यिनले झुटो बोल्दाखेरि पनि अरूले पचाउँछन्। यिनले झुटो बोल्छन् तर झुटो बोले नै अरूले पचाउँछन्। र सप्तम भावमा चन्द्रमा छन् भने त्यो व्यक्तिको चित्त स्त्रीहरूमा आसक्त रहन्छ। स्त्रीहरूमा आसक्त रहन्छ, व्यक्ति ईर्ष्यालु हुन्छ, विद्वान, न्यायप्रिय र काव्य कथामा रुचि राख्ने हुन्छ।
काव्य कथामा
हजुर रुचि राख्ने हुन्छ। यस्ता व्यक्ति सुगन्धित पदार्थहरूको प्रेमी हुन्छ। यस्ता व्यक्तिले आफ्नो सद्व्यवहारले गृहस्थ जीवन सुखी बनाउन सक्छ। यदि कुनै स्त्रीको जन्माङ्गमा सप्तमस्थ चन्द्रमा भए ती स्त्री नीतिकुशल, हँसिली, खर्चको हिसाब राख्न कुशल र वस्त्र आभूषणको शौकिन हुन्छ। यस्तै स्त्री विविध कार्यहरूमा निपुण तथा नम्रतापूर्वक व्यवहार गर्ने हुन्छ। यसरी चन्द्रमा लग्नदेखि हामीले सप्तम भावसम्मको हामीले अध्ययन गर्यौँ है।
निपुण र फेरि
हजुर,
विविध कार्यमा निपुण हुन्छन्।
हजुर, विविध कार्यमा निपुण हुन्छन्। र नम्रतापूर्वक व्यवहार गर्ने हुन्छन्। र के हुन्छ भने सप्तममा चन्द्रमा भएको केटा मान्छे छ भने उसको श्रीमती धेरै चञ्चल हुन्छ, सुन्दर तर धेरै चञ्चल हुन्छ है, धेरै चञ्चल हुन्छ। र केटी मान्छेको छ भनेदेखि चाहिँ सप्तममा चन्द्रमा भएको केटी मान्छेको चाहिँ नि व्हाइट डिस्चार्ज, त्यो सेतो पानी बग्ने लगायतको समस्याहरू चाहिँ देखिन्छ। यसरी चन्द्रमाको फल हामीले बताउन सक्छौँ।